श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ
जन प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र भोलि विक्रम सम्वत 2081 साल भाद्र महिना तपाईँको लागि 23 गते ऋषि पञ्चमी रहेका छन्। भोलि धेरै लामो समयपछिको महादुर्लभ योग, एक वर्षपछि पर्न गइरहेको यो तीजको ऋषि पञ्चमी रहेको छ। यसको बारेमा व्रत, पूजा पाठ, विधि विधानहरू आदिको बारेमा सम्पूर्ण जानकारीहरू समेत रहेका छन्। त्यसको बारेमा हामी छुट्टै भिडियो लिनेछौँ। भोलि ऋषि पञ्चमी रहेका कारणले गर्दा केही राशिको लागि भगवानको कृपा आशीर्वादले तपाईँको धन धान्य सुख शान्ति समृद्धिको प्राप्ति हुँदैछ। भोलि ऋषि पञ्चमी भाद्र शुक्ल पक्ष शुक्ल र पञ्चमी तिथिमा व्रत बसी ऋषिहरू, सप्त ऋषिहरूको पूजा गरिने भएका कारणले यस तिथिलाई ऋषि पञ्चमी भन्ने गरिन्छ। यस व्रतमा ऋषिहरूको पूजा गर्नाले मध्य भए पनि तिथि लिनुपर्ने हुन्छ र पूजा व्रत जति पनि छन् यसको विधि विधानहरू छुट्टै छन्। त्यस कारणले हामीले पहिला आज राशिफलको बारेमा चर्चा गर्नेछौँ। भोलि विक्रम सम्वत 2081 साल भाद्र महिनाको भोलि 23 गते ऋषि पञ्चमीको दिन परेको कारणले गर्दाखेरि 6 राशिका लागि निकै शुभ योग र अत्यन्त राजयोग परेको छ। हामीले भाद्र 2023 गते तपाईँको 2081 8 सेप्टेम्बर 2024 र शक सम्वत 1946 र नेपाल सम्वत 1144 भोलि आइतबार भाद्र शुक्ल पक्ष तिथिमा पञ्चमी तिथि र यसै गरी नक्षत्रमा स्वाति नक्षत्र, योगमा चाहिँ यन्त्र योग र यसै गरी चन्द्रमा तुला राशिमा, यसै गरी दिनमान घडी 12 घडी 29 पला, सूर्योदयको समय 5 बजेर 46 मिनटमा, सूर्यास्त बेलुका 6 बजेर 15 मिनटमा हुनेछन्। यस्तो परिवेश परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको बारेमा चर्चा गर्नु अगाडि भोलि ऋषि पञ्चमी, सप्त ऋषि पूजा, कवश बिहे शिक्षा दिवस र यी विभिन्न कारणहरू रहेका छन् जसका कारणले 6 राशिको लागि साँच्ची नै अत्यन्त शुभ फलको प्राप्ति हुँदैछ। कन्या राशिको लागि पनि आउँदैछ। सबैजनाले भिडियो सेयर, लाइक, कमेन्ट गर्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। नमस्कार टिकाराम थापाजी, भिडियोलाई सबैजनाले सेयर, लाइक, कमेन्ट गर्नुहोला। अर्जुन राईजी आउँदैछ कन्या राशिको लागि, सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् र जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई म जन्मदिनको पनि हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। सबै देवी देवताहरूले तपाईँको रक्षा कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस् भनेर। र म सबैभन्दा पहिला मेष राशिमा जान चाहन्छु। मेष राशिको व्यक्ति जति पनि हुनुहुन्छ, पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, नमस्कार अर्जुन बरालजी, हजुरलाई धेरै धेरै धन्यवाद। मैले अब मेष राशि लिइसकेको छु। मेष राशिका व्यक्तिलाई भोलि लामो समयदेखिबाट स्वास्थ्य यदि रोग बिमार हुनुहुन्थ्यो भने निकै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति समेत हुनेछ भने भाग्यले साथ दिनेछ। तपाईँको लागि शुभ अवसरहरू प्राप्ति हुनेछन्। प्रेम, विवाह, सन्तान, भूमि, भवन, देश विदेश, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कला, सङ्गीत क्षेत्रहरू, सन्तानको पक्षलाई लिएर र रिलेसनलाई लिएर भने अलिकति मनमुटाव मध्यम अवस्था रहेको छ भने आर्थिक पक्षमा तपाईँको लागि लिएको कारोबारको पैसाहरू, लिनुपर्ने रकमहरू, फसेको पैसाहरू, रोकिएको पैसाहरू तपाईँले 100मा 100% प्राप्त गर्न सक्नुहुने देखिएको छ। र यसै गरी पारिवारिक जीवनमा खुसी, सुख, शान्ति, समृद्धिका योगहरू धेरै देखिएका छन्। वैवाहिक जीवनमा अलिकति इफेक्टहरू, नराम्रो प्रभावहरू पर्नेछ। नमस्ते गुरुजी, म रुकुम्पा पछि बात मेरो सिंह राशि भन्दै हुनुहुन्छ, आउँदैछ है। र तपाईँले भोलि जति पनि मेष राशिको हुनुहुन्छ तपाईँले उच्च कामका अधिकारीहरूबाट दबाब हुन सक्ने र घरमा केही कलह, झगडा, मनमुटावको स्थितिको सामना गर्नुपर्ने अवस्था देखिएको छ। त्यसकारणले कुनै पनि काममा बाधा नपरोस्, एकदमै काममा ध्यान दिएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। जीवनसाथीसँगको केही खानपिनको लागि, चलचित्रको लागि तपाईँको लागि केही आराम यसका योगहरू छन्। रोमान्स, रोमान्टिकका कुराले तपाईँलाई राम्रो देखाउँछ। फेरि पनि पति पत्नी रिलेसनसँग सम्बन्धित भने मनमुटाव भइरहनेछ। केही बाहिरी व्यक्तिहरूसँगको सदस्यमा खुसीहरू प्राप्ति गर्न सक्नुहुन्छ। जीवनसाथीको कारणले तपाईँलाई गलत तरिकाले चोट पुग्न सक्ने सम्भावना छन्। त्यस कारणले गर्दा अरूको भावनालाई ठेस पुग्ने कार्यहरू नगर्नुहोला, अरूको भावनालाई बुझेर अगाडि बढ्नुहोला। राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ। भोलिको दिनमा कालो गाईलाई तपाईँले अन्न खुवाएमा, घाँस खुवाएमा, गौमाताको सेवा गरेमा विशेष गरेर शुभ फलको प्राप्ति समेत हुने योगहरू मेष राशिलाई रहेका छन्। ओम श्री हनुमते नमः मन्त्रको या ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला। र यसै गरी हामीलाई धेरैजनाले कमेन्ट गरिसक्नु भएको छ। यसै गरी नमस्कार गुरुजी, सिक्किमबाट हेर्दै हुनुहुन्छ भीम राईजी। अनि हाम्रो दीपक विष्टजी, गुरुजी अस्ति कन्या राशिको लकी नम्बर बाहिर भन्नुभएको त्यो नम्बर टिपेर काटे, त्यही थियो सेप्टेम्बर 4 तारिकमा भिडियो भन्नुभयो। हजुर त्यही हो। अब अर्को नम्बरहरू आज दिनदिनैको नम्बर फरक फरक हुन्छ। र म अब अर्को राशि वृष राशि लिँदैछु। वृष राशिको पूजनीय गुरुजन बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, भोलि वृष राशिको लागि धेरै राम्रो समयको खुसीकोमा नमस्ते। यसै गरी भोलिको दैनिक राशिफलमा जति पनि वृष राशि हुनुहुन्छ, वृष राशिलाई भने चारैतर्फबाट दसैँ दिशाबाट सम्पूर्ण क्षेत्रबाट हेर्ने हो भने पोजिटिभ भाइब्रेसन अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। वृष राशिलाई आँटेको ताकेको काम कर्म, कुनै काम गर्न खोज्दै हुनुहुन्छ, विदेश जान खोज्दै हुनुहुन्छ, कुनै विदेशको प्लानिङ गर्दै हुनुहुन्छ, कुनै लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ, स्टक मार्केट तपाईँको लागि हेर्दै हुनुहुन्छ या तपाईँले कुनै विदेशी संस्थासँग मिलेर काम गर्दै हुनुहुन्छ भनेदेखि अत्यन्त पोजिटिभ छन्। शिक्षामा, सन्तानमा तपाईँको लागि राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ। खुसीहरू तपाईँले प्रशस्त प्राप्ति गर्न सक्नुहुन्छ। प्रेम, विवाह, सन्तान, भूमि, भवन, देश विदेश, उच्च शिक्षा, कला, सङ्गीतहरू, मोडलिङ कलाकारहरूका लागि पनि भोलिको दिन राम्रो देखिन्छ भने चल अचल सम्पत्ति र पैतृक सम्पत्तिहरू, गुप्त धनहरू, रोकिएको फसेको पैसाहरू प्रत्यक्ष रूपमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने व्यापार व्यवसायमा भने अलिकति खुट्टा तान्ने प्रविधिका व्यक्तिहरू, रिस डाह गर्ने व्यक्तिहरूले दुःख दिन सक्छन्। पारिवारिक जीवन भने तपाईँको लागि पूजा पाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू, मिठो मसिनो भोजन ग्रहण गर्ने, व्रत राख्ने आदि कार्यहरू वृष राशिलाई देखिएका छन्। वैवाहिक जीवन तपाईँको लागि निकै महत्त्वपूर्ण रहनेछ। पति पत्नी बीचमा एक आपसमा रोमान्स रोमान्टिक रहनेछ। 4 तारिकको लकी नम्बर मिलेन गुरु, मिलेन नि हजुर भन्नुभएको छ। यस्तो छ, दिनदिनको फरक फरक हुन्छ होइन। अब तपाईँको कुण्डलीमा फेरि धनको योग छ कि छैन होइन, अब तपाईँलाई गुप्त धन लटरी भाग्यचिट्टाको योग छ कि छैन। लकी नम्बर त राशिमा तपाईँको कति हुन्छ भने एउटा राशिमा 80-90 अरब मान्छेहरू रहने गर्छन्। ठ्याक्कै तपाईँलाई मेल खान्छ भन्नु छैन, तपाईँको कुण्डली अनुसार फरक हुन्छ है। र वृष राशिका व्यक्तिहरूलाई भोलिको दिनमा अलिकति तपाईँले कुनै पनि क्षेत्रबाट उच्च पद प्रतिष्ठाहरू, सम्मानहरू शारीरिक मानसिक रूपबाट लाभदायक बनेको छ भने काम कर्ममा पनि लाभदायक छ। दाजुभाइ दिदीबहिनीको सहयोगहरू प्राप्ति गर्ने योगहरू छन् र तपाईँले कहिल्यै पनि आफूले नसोचेको कार्यहरू प्राप्ति हुन सक्ने देखिन्छ। कुनै सोच्दै नसोचेको ठाउँबाट तपाईँलाई कुनै निम्तोहरू आउन सक्ने योगहरू छन्, त्यहाँ पुग्न सक्नुहुन्छ। रोमान्स रोमान्टिकले भरिपूर्ण देखिएको छ। पति पत्नी बिचको रिलेसनलाई लिएर तपाईँको हनीमुन, डेटिङ आदि कुराहरूलाई लिएर अत्यन्त शुभ देखिएका छन्। तपाईँको घर परिवार, बच्चा, शिक्षाको लागि राम्रो देखिएको छ। तपाईँको समय भाग्यले निकै साथ दिने भएका कारणले भोलिको दिनमा रोकिएका कार्यहरू सम्पन्न हुनेछन्। आशा मारेका कामहरू पूर्ण भएर जानेछन्। परिवारका सदस्य बीचमा तपाईँको लागि राम्रो प्रतिफल परिणामहरू, खुसीहरू, जीवनमा धन मान सम्मान इज्जतहरू प्राप्ति गर्न सक्ने देखिन्छ। अनेक प्रकारको कुनै पनि वाद विवादबाट बच्ने कोसिस गर्नुहोला। झ्याप्पा आँखा चिम्लेर अरूलाई विश्वास नगर्नुहोला। साथमा चाहिँ तपाईँले भोलि भगवान विष्णुको आराधना गर्नुभयो या भगवान श्री नारायणजीको भगवानको तपाईँले यदि ओम भगवते वासुदेवाय नमः, ओम नारायणाय नमः मन्त्रको जप गर्दाखेरि तपाईँलाई धेरै राम्रो प्रतिफल परिणामहरू भोलिको दैनिक राशिफलमा वृष राशिले प्राप्त गर्न सक्नुहुन्छ। धेरै राम्रो योगहरू भोलि वृष राशिलाई बनेको छ। अब अर्को राशि मैले लिँदैछु, मिथुन राशि रहेको छ। यदि तपाईँ मिथुन राशिको हुनुहुन्छ भने धेरै लामो समयको अन्तर्कालमा मिथुन राशिलाई पनि भोलिको दिनमा रोग बिमारबाट मुक्ति प्राप्ति गर्ने उच्च स्वास्थ्य प्राप्तिको योगहरू छ। प्रेम, विवाह, सन्तान, भूमि, भवन, देश विदेश, राजनीति, कूटनीतिक, जागिर, पेसा, partner, online, digital, stock market लगायत तपाईँको लागि कलाकारहरू, सङ्गीतकारहरू जति हुनुहुन्छ, मोडलिङहरू, खेलकुदमा तपाईँ भाग लिन चाहनुहुन्छ, कुनै तपाईँले विदेशी प्रोजेक्टसँग काम गर्दै हुनुहुन्छ भने त्यसमा निर्धक्कसँग तपाईँ काम गर्नुहोला। लामो दूरीको यात्राको शुभ साइड जोडिएको छ। विदेश यात्रा गर्नेहरूका लागि शुभ योगहरू छ। विदेशमा बसेर पैसा कमाउनेहरूका लागि दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्नुहुन्छ। धनको विषयमा चमत्कार रहेको छ भने अलिकति काम गर्ने ठाउँमा चाहिँ जस्तै स्वदेशमा हुनुहुन्छ, तपाईँलाई कुनै न कुनै चम्चागिरी गर्ने व्यक्तिहरूबाट जोगिनु होला। अलिकति मिठो मिठो कुराहरू गरेर तपाईँलाई अलिकति खुट्टा तान्ने प्रविधिका व्यक्तिहरूबाट जोगिनुपर्छ। घर परिवारमा शुभ कार्य र मङ्गलिक कार्यहरू तपाईँको जीवनमा देखिएका छन्। साथमा चाहिँ तपाईँको लागि वैवाहिक जीवनको लागि पनि तपाईँको लागि अत्यन्त शुभ देखिन्छ। पति पत्नी बिचको रिलेसनलाई, प्रेम रिलेसनलाई यदि विवाह गर्न चाहनुहुन्छ, यदि विवाहित हुनुहुन्न, तपाईँ सिङ्गल हुनुहुन्छ भने तपाईँको लागि धेरै राम्रो योगहरू मिथुन राशिलाई बनेको छ। जसका कारणले गर्दा भोलि तपाईँ उच्च स्वास्थ्य प्राप्ति गरेर जीवनलाई आफ्नो बुद्धिद्वारा, तपाईँको शारीरिक बलभन्दा पनि बुद्धिको बलले चाहिँ तपाईँले धेरै कामहरू आफ्नो पक्षमा लिन सक्नुहुन्छ। आसमारेका काम र नबनेका कामहरू भोलि बनेर जानेछन्। आँखा बन्द गरेर भन्ने विश्वास कसैलाई नगरेकै राम्रो हुनेछ तपाईँको लागि। र तपाईँलाई धेरै व्यक्तिहरूले भेट्न चाहनेछन्, तपाईँ धेरै व्यक्तिको सम्पर्कमा जोडिन सक्नुहुन्छ। तपाईँको लागि धेरै राम्रो राम्रो प्रतिफल परिणाम, जीवनसाथीसँगको अद्भुत केही दृश्यहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। समयलाई बर्बाद नगर्नुहोला। तपाईँको लागि राम्रो राम्रो योजनाका साथ तपाईँले कुनै महत्त्वपूर्ण योजनाका साथ कामहरू गरेर अगाडि बढ्ने योगहरू छन्। आफ्नो मनलाई नियन्त्रण राख्नुभयो भने धेरै राम्रो हुनेछ। रिसलाई अलिकति कन्ट्रोल गर्नुहोला र भोलि माता सरस्वतीको पूजा गर्नाले मिथुन राशिका व्यक्तिहरूलाई शुभ फलको प्राप्ति हुनेछ। राधेश्याम, हर हर महादेव।
भएको साल थाहा छैन भन्नुभयो। त्यसरी साल त थाहा चाहिन्छ नि सर है, जन्ममिति जन्म समय एक्ज्याक्ट चाहिन्छ तपाईँको लागि। र अर्को राशि मैले लिँदैछु कर्कट राशि। कर्कट राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई स्वागत छ। भोलि कर्कट राशिको हुनुहुन्छ भने स्वास्थ्यको विषय हजुरहरूको लागि धेरै राम्रो छ। उन्नति प्रगति साथमा तपाईँलाई जोस हिम्मतसँग अगाडि बढ्न सक्ने योगहरू छन्। जस्तोसुकै परिस्थितिमा पनि तपाईँ अगाडि बढ्छु भन्ने धारणा लिन सक्नुहुन्छ। अलिकति यो रिसलाई चाहिँ कन्ट्रोल गर्नुहोला। गुरुजी भोलि मेरो वैदेशिक यात्राको लागि मेडिकल सिंह राशिको लागि हेर्दैछु है सर, जसका कारणले गर्दाखेरि भोलि यो जति पनि कर्कट राशि हुनुहुन्छ उहाँहरूलाई गर्न नसकेको काम अरूले गर्न सकेको रिस्की कामहरू पनि आफूले गर्छु भन्ने त्यो बल चाहिँ तपाईँलाई प्राप्ति हुनेछ। फेरि पनि तपाईँलाई के बिचमा अलिकति तनावहरू, प्रेम रिलेसन, शिक्षाको लागि, इन्टरभ्यूकै लागि, विदेशको लागि, पेटको लागि अलिकति सवारी साधन चलाउँदाखेरि ध्यान दिनुपर्ने हुन्छ। जति पनि कर्कट राशि हुनुहुन्छ आर्थिक पक्षमा चाहिँ तपाईँको लागि महालक्ष्मीको कृपा प्रत्यक्ष रूपमा प्राप्ति गर्दै हुनुहुन्छ। महाशुभ योग र धन योगहरू परेको छ, अत्यन्त दुर्लभ योगहरू परेका छन्। राधे राधे यशोदा एल्मीजी। यसै गरी तपाईँको लागि भोलिको दिनमा जति हामीले कर्कट राशि हुनुहुन्छ, कर्कट राशिका व्यक्तिहरूलाई हेर्ने हो भने समग्रमा तपाईँको लागि आर्थिक पक्षको लागि व्यापारमा, व्यवसायमा, कल कारखानामा जागिर होस्, व्यापार होस्, व्यवसाय होस्, तपाईँको लागि इन्भेस्ट गर्ने सोच विचार गर्नुभएको छ, नयाँ कामहरूको उद्घाटन गर्ने सोच विचार गर्नुभएको छ। आर्थिक पक्षको बारेमा कुरा गर्ने हो भने निकै शुभ राम्रो योगहरू बनेको छ। बरु पारिवारिक जीवनमा सपोर्ट नहुने, तपाईँलाई अलिकति मद्दत नगर्ने, सहयोग नगर्ने, पति पत्नी बिचमा झगडा, प्रेम रिलेसनमा झगडा, दाजुभाइसँग झगडा, बुबा आमासँगको झगडा, अलिकति मनमुटाव चाहिँ हुन सक्ने सम्भावना कर्कट राशिलाई रहेको छ भोलिको दिनमा। बरु आफूले योगा, ध्यान, मेडिटेसन, आफ्नो कामलाई प्राथमिकता दिनुहोस्, अरूको बारेमा चासो नराख्दा राम्रो होला। नयाँ नयाँ अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। पक्कै पनि तपाईँसित पैसाको कमी हुने छैन, धेरै कुराहरूलाई परिवर्तन गर्न सक्नुहुन्छ। रोमान्स, रोमान्टिक कुराको हिसाबले पनि तपाईँसँग पैसा हुँदा धेरै व्यक्ति तपाईँप्रति आकर्षित हुनेछन्। चुम्बकीय तरिकाले अन्य व्यक्तिको मन आफूतिर आकर्षित गर्न सक्ने योगहरू रहेको छ। तर जीवनसाथी र प्रेम रिलेसनलाई चाहिँ अलिकति रिसमा, आवेशमा नआइकन मनलाई कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने लामो समयपछिको त्यो एउटा अशुभ प्रभावलाई पनि तपाईँले सुधारमा ल्याउन सक्ने योगहरू छन्। भोलिको दिनमा तपाईँले भैरवजी एवं भगवान शिव या हनुमानजीको पूजा गर्नाले दाम्पत्य र प्रेम जीवनमा तपाईँको लागि र घर परिवारमा शुभ फलको प्राप्ति हुनेछ भनेर देखिन्छ। हर हर महादेव, ओम नमः शिवाय। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। र म अर्को राशि लिइसकेको छु, सिंह राशि। सिंह राशिको पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि मेरो हृदयबाट नमन छ, स्वागत गर्न चाहन्छु। भोलि को दैनिक राशिफल, भोलि सप्त ऋषि या ऋषि पञ्चमी पनि रहेका छन्। यसका कारणले गर्दाखेरि हामीले समग्रमा भोलिको जुन समय छ यो अवस्थामा स्वास्थ्यको विषय सिंह राशिको लागि निकै राम्रो पोजिटिभ छ। तपाईँको लागि आफूले जस्तोसुकै परिस्थितिबाट पनि अगाडि बढ्न सक्ने सहनशक्ति तपाईँको लागि राम्रो छ। रिस र आवेशमा नआउनुहोला। सिंह राशिको व्यक्तिहरूलाई अलिकति यात्रा चाहिँ अलिकति कष्टकार नै हुन सक्ने देखिन्छ, त्यति राम्रो चाहिँ देखिँदैन, अलिकति गाह्रो हुन सक्ने योगहरू रहेका छन्। र तपाईँको प्रेम, विवाह, सन्तान अलिकति धोका हुन सक्ने योगहरू देखिएको छ। पार्टनरसिपसँग तपाईँको धोका हुन सक्ने योगहरू छ। प्रेमिकाले धोका दिन सक्छन्। तपाईँ अब जस्तै विदेशको यात्रा गर्दै हुनुहुन्छ, तपाईँसँग अहिले एकदमै प्रेम गर्छिन् भने पछि छुट्न सक्ने सम्भावना त्यो चाहिँ भोलिको योगले चाहिँ देखाउँछ र अलिकति नराम्रो प्रभाव छ। पति पत्नी बिचमा मनमुटाव हुने, तपाईँलाई भोलि बिर्सँदै जाने यी कुराहरू भोलिको जस्तै अब छुट्टिएर हिँड्नुपर्ने, यात्रा गर्नुपर्ने व्यक्तिलाई चाहिँ देखाएको छ। त्यति राम्रो पति र पत्नी रिलेसन अनि यात्राको लागि पनि अलिकति कष्टकार नै हो, चोटपटक लाग्ने, मन दुखी हुन सक्ने विभिन्न कारणहरू चाहिँ सिंह राशिलाई देखेका छन्। आर्थिक पक्षमा भने साक्षात लक्ष्मीको कृपा तपाईँले प्राप्ति गर्दै हुनुहुन्छ। करोडौँ अरबौँ रुपियाँको लाभ हुने भाग्यचिट्टा लटरीको योगहरू छ। परिवारको साथ सपोर्टहरू जस्तै बुबा आमा, दाजुभाइ, दिदीबहिनी, छिमेकी साथको तपाईँलाई नयाँ नयाँ साथीको सपोर्टहरू चाहिँ प्राप्ति हुनेछ। शिक्षा दीक्षा, लामोद्रीको यात्रा, अनलाइन डिजिटल मार्केटहरूसँग सम्बन्धित विदेशमा बसेर काम गर्नेहरू या दाम्पत्य जीवन जो रिलेसनमा हुनुहुन्छ उहाँहरूको लागि भने अलिकति कष्टकारको समय हो। त्यस कारणले अब यहाँहरू पनि रिसमा आउनु भएन, शङ्का गर्नु भएन। विशेष गरेर तपाईँको केही नयाँ परिचय, केही विशिष्ट व्यक्तिहरूसँगको परिचय हुन सक्ने देखिन्छ। तपाईँको सोचमा गहिरो प्रभाव, तपाईँले व्यापारमा नाफा, धेरै लाभहरू, खुसीहरू प्राप्त गर्न सक्ने, मन प्रसन्नता रहने, परिवारको साथ सदस्य बिचमा पैसा खर्च गर्नुपर्ने, भावनात्मक रूपमा अरूलाई ब्ल्याकमेल गर्ने कार्यहरू नगर्नुहोला। आफ्नो काम आफू स्वयं गर्नुहोला र अरूको भर नपर्नुहोला। केही निरसताका भावहरू झल्किन सक्छन्, जसका कारणले या हातमा आइसकेको कामहरू पनि गर्दैन भनेर फुत्कन सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा भोलिको दिन अलिकति सोच विचार नै गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। भोलि यतिकै आवेशमा आएर कुनै कामहरू कर्महरू गर्दाखेरि चाहिँ तपाईँको लागि यसले आर्थिक हानि पनि ल्याउन सक्ने सम्भावना छ। त्यस कारणले गर्दा भोलिको दिनमा तपाईँहरूले बिहानै ब्रह्म मुहुर्तमा उठेर भगवान सूर्यनारायणलाई जल चढाउने, अर्घ चढाउने, श्री सूर्यनारायणको पूजा गर्नुभयो भने हजुरहरूको लागि धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्ति गर्न सक्नुहुनेछ। राधेश्याम, हर हर महादेव। र म अब अर्को राशि लिँदैछु, कन्या राशि।
कन्या राशिको पूजनीय गुरुजन बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने उहाँहरूको लागि 12वटा राशि मध्येमा कन्या राशिलाई भोलि महादुर्लभ लक्ष्मी योग परेको छ। करोडौँ अरबौँ रुपियाँको लाभहरू 12वटा राशि मध्येमा साक्षात सप्तऋषिको कृपा तपाईँले प्राप्ति गर्दै हुनुहुन्छ। धन धान्य सुख शान्ति समृद्धि सफलता राज्य पद प्रतिष्ठा तपाईँको लागि भोलिको दिन रहेको छ। स्वास्थ्यको विषयमा चमत्कार रहेको छ, स्वास्थ्य राम्रो रहनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, भूमि, भवन, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, जागिर, पेसा, बेरोजगारीहरूका लागि हेर्ने हो भने, कला सङ्गीत क्षेत्रमा हेर्ने हो भने दिन दुईगुना रात चौगुना कन्या राशिले प्राप्त गर्न सक्नुहुन्छ। जस्तै उच्च शिक्षाका लागि शुभ समय रहेको छ। धनको विषयमा चमत्कार रहेको छ। करोडौँ अरबौँ रुपियाँ फसेको पैसा र रोकिएको पैसाहरू समेत तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ। प्रेम, विवाह, सन्तान र घर परिवार, छिमेकी, आफन्त, साथीभाइसँगको सम्बन्ध, दाम्पत्य जीवन पनि तपाईँको लागि निकै प्रभावकारी, निकै शक्तिशाली, अत्यन्त दुर्लभ योगहरू परेका छन्, जसका कारणले तपाईँले धेरै लामो समयबाट पीडित हुने, रोग बिरामी हुने जो व्यक्ति हुनुहुन्छ उहाँहरूले पनि राहत प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। तपाईँको घरभित्र विभिन्न पाहुनाको आगमन हुन सक्ने, व्यक्तिहरूको आगमन हुन सक्ने, आर्थिक लाभहरू, उन्नति प्रगति, सोच्दै नसोचेको लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। अनौठो र समय रहेको छ। तपाईँको माया, प्रेम, नयाँ एउटा संसारको प्राप्ति, रोमान्स, रोमान्टिक तपाईँको जीवनमा देखिएको छ। विभिन्न प्रतिष्ठित व्यक्तिहरू तपाईँको लागि जोडिनेछन्। जस्तोसुकै परिस्थिति, जस्तोसुकै परिवर्तन भए पनि तपाईँको लागि जीवनसाथीबाट केही टाढाको यात्रा, मनमा शान्ति र क्रान्ति, तपाईँको लागि खुसीका वातावरणहरूको सक्षम हुन सक्ने योगहरू छन्। आर्थिक क्षेत्रहरू सुधार हुनेछन्। तपाईँको लागि भोलिको दिनमा गाईलाई अलिकति गुण खुवाउनु होला, सक्खर खुवाउनु होला, जसले तपाईँको भाग्य चम्कनेछ। गौमाताको सेवा गर्नुहोला। भोलिको दिन 12वटा राशि मध्येमा महादुर्लभ र शुभ योगहरू यस कन्या राशिलाई परेको छ। र तुला राशि लिँदैछु मैले। तुला राशिको पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि हार्दिक स्वागत गर्न चाहन्छु। यदि तपाईँ तुला राशि हुनुहुन्छ भने अलिकति स्वास्थ्यको समस्याहरू, टाउको दुख्ने, पेटको समस्या, मानसिक तनाव, रिस, आवेश, अलिकति सङ्कट, अलिकति अप्ठ्यारो परिस्थितिहरू, प्रेम, विवाह, सन्तान, तपाईँको लागि अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, यी विभिन्न क्षेत्रमा अलिकति मध्यम छ भने आर्थिक कारोबार गर्दा पनि अलिकति ध्यान दिनुपर्ने अवस्था देखिन्छ। चोटपटक दुर्घटनाहरू लाग्न सक्छन्, व्यापार व्यवसायमा हानि हुन सक्छ, कष्टमय जीवन हुन सक्ने देखिन्छ। पारिवारिक, वैवाहिक, शिक्षा, सन्तान, भूमि, भवन आदि क्षेत्रमा पनि तपाईँको लागि केही उतार चढावहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू अलिकति भोलि दिन तुला राशिको व्यक्ति हुनुहुन्छ भने त्यति सोचे जस्तो त्यस्तो राम्रो प्रतिफल परिणाम देखिएको छैन। बेलुकाको समयमा केही आर्थिक दृष्टिले केही राम्रो प्रतिफल परिणाम दिन सक्ला, तर पनि तपाईँको लागि आर्थिक अवस्थामा पनि लाभ भए तापनि अलिकति सेभिङ गर्नतिर, बचत गर्नेतिर लाग्नुभयो भने राम्रो हुन्छ। किनकि तपाईँले धेरै कुरामा समाधानी अपनाउनु पर्छ, नत्र तपाईँलाई बाधाहरू, अवरोधहरू आउन सक्छन्, केही कठिनाइको पार गर्नुपर्नेछ। आफन्तजनहरूबाट टाढा भएर तपाईँलाई शान्ति प्राप्त गर्न कठिन हुनेछ। विभिन्न काम कर्म, जीवनसाथी, वाद विवाद, घरमा धार्मिक कार्य आदि विभिन्न कुराहरूमा चिन्तितको विषय बढी देखाएको छ, जसका कारणले गर्दा तपाईँको लागि बिदामा तपाईँले चाहिँ जस्तै तपाईँको बिदाको दिन छ या कुनै अन्य कुनै शुभ कर्म गर्दै हुनुहुन्छ, शुभ कार्य गर्दै हुनुहुन्छ भने भोलिको दिनमा तपाईँले चाहिँ निरन्तर हनुमान चालिसा या दुर्गा चालिसाको पाठ गर्दाखेरि तपाईँको लागि राम्रो प्रतिफल, परिणाम र शुभ फलको प्राप्ति हुनेछ। नत्र धेरै बाधाहरू र समस्याहरू हजुरहरूले भोग्नुपर्ने अवस्था आउन सक्छ र तपाईँको लागि कष्ट बढी हुन सक्ने सम्भावना धेरै रहेको छ। अब यसै गरी मैले वृश्चिक राशि लिएको छु। वृश्चिक राशिको पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनी जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूलाई म विनम्रता अनुरोध के गर्छु भने यदि तपाईँ वृश्चिक राशिको हुनुहुन्छ, वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने भोलि अलिकति स्वास्थ्यको समस्या, मानसिक तनाव, टाउको दुख्ने, रिङ्गटा लाग्ने, पेटका समस्या, चिडचिडापन, रिस उठ्ने, बिना कारण झगडा हुने, घर परिवार अब झगडा, पति पत्नीमा झगडा, बुबा आमा, दाजुभाइ, छिमेकीसँग झगडा, मनमुटाव, एकदमै गाह्रो अवस्था तपाईँलाई देखिन्छ। र यसै गरी प्रेम, विवाह, सन्तानको लागि मध्यम अवस्था छ। काम पैसाको लागि भने तपाईँको लागि शुभ छ, केही न केही धन प्राप्ति हुन्छ। तर काम गर्ने ठाउँमा खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरूले धेरै दुःख दिन सक्छन्। तपाईँलाई राम्रो राम्रो कुरा गरेर पछाडिबाट प्रहार गर्नेहरू व्यक्तिहरू धेरै छन्। त्यसका कारणले गर्दा अलिकति विचार गर्नुपर्नेछ, सही दिशामा आफ्नो बललाई, बुद्धिलाई प्रयोग गर्नुपर्ने हुन्छ। आत्तिएर, हतारिएर लिएका, रिसमा लिएका निर्णयहरूले तपाईँलाई निकै हानिकारक पुर्याउन सक्छ। आर्थिक समस्याहरू बढी बढ्न सक्छन्, समस्याहरू बढ्न सक्छन्। त्यस कारणले गर्दा हरेक कुराहरूलाई राम्रोसँग बुझेर अगाडि बढ्नुपर्ने अवस्था छ। किनकि तपाईँको लागि कसैसँग रिसाउनु, बाधा, अवरोध, समस्या, सङ्कट, यी विभिन्न कारणहरू पीडादायक हुन्छन्। तपाईँको लागि धेरै कुराको राम्रोसँग आफूले विचार गरिएन भने पश्चाताप ठुलो हुन सक्ने देखिन्छ। त्यस कारणले गर्दा तपाईँको सोचे जस्तो वा भने जस्तो राम्रो नहुन सक्छ। हरेक कुराहरूलाई राम्रो तरिकाले विचार नगरिकन गरेका कार्यहरू तपाईँका लागि सङ्कटमय हुनेछन्। यस कारणले गर्दा जति पनि पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि भोलिको दिनमा शुक्र यन्त्रको पूजा गर्ने, महालक्ष्मीको पूजा गर्ने र हनुमान चालिसाको निरन्तर पाठ गर्यो भने तपाईँको लागि राम्रो प्रतिफल र परिणामहरू यहाँहरूले हासिल गर्न सक्नुहुनेछ। वृश्चिक राशिलाई अलिकति सोचे जस्तो छैन। अनि यसै गरी मैले अर्को राशि लिँदैछु। अर्को राशि धनु राशि रहेको छ। धनु राशिका यदि कुनै पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूको लागि स्वास्थ्यको विषय भने अत्यन्त उत्तम छ, राम्रो छ। आँट, बल, जोस, पराक्रमको वृद्धि हुनेछ। तपाईँको लागि केही शक्तिको प्राप्ति हुनेछ। वास्तविक जीवनमा हेर्ने हो भने तपाईँको प्रेम रिलेसनलाई लिएर हेर्ने, पति पत्नीलाई लिएर हेर्ने हो भने, तपाईँको कला सङ्गीत क्षेत्रहरूलाई हेर्ने हो भने अलिकति मध्यम छ, त्यति राम्रो छैन। तपाईँको लागि अशुभ प्रभावहरू रहेका छन्। व्यापार व्यवसायमा तपाईँको लागि त्यति राम्रो छैन। आर्थिक पक्ष भने बलियै छ, तपाईँको लागि नबलियो भन्न मिल्दैन। तर पनि घर परिवार, दाजुभाइ दिदीबहिनी, दाम्पत्य जीवन भने तपाईँको लागि भोलि मध्यम अवस्था देखिएको छ। यसका कारणले गर्दा योगा, ध्यान तपाईँको लागि जति पनि छ केही लाभदायक केही रहने रहे तापनि दिनभरि ऊर्जा, आशीर्वाद तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, आर्थिक लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। तर आफू निकै धैर्य धारण गरेर कामहरू गर्नुपर्नेछ, नत्र असफलबाट तपाईँको सफलता प्राप्ति गर्न अलिकति कठिनाई आउन सक्छन्। त्यसकारणले मनलाई पोजिटिभ राखेर अगाडि बढ्नुपर्छ। अफिस, आफ्ना कामहरू, जतिसुकै कामहरू छन् ती आफू स्वयंले गर्नुपर्नेछ। र यसै गरी मुभी, तपाईँको मोबाइल, टिभी, कम्प्युटरतिर लागेर समयलाई बर्बाद गर्नु भनेको अत्यन्त घातक बन्न सक्छ। तामाको भोलि तपाईँले चेनमा एउटा रुद्राक्ष धारण गर्दाखेरि जुनसुकै मुखे भए पनि तपाईँको लागि यसले चाहिँ धेरै राम्रो प्रतिफल र परिणामहरू दिनेछ, भाग्य सुधार हुनेछ। राधेश्याम, हर हर महादेव। अब मैले अर्को राशि लिँदैछु। अर्को राशि हो मकर राशि। मकर राशिको व्यक्तिलाई हेर्ने हो भने भोलिको दिन अत्यन्त महादुर्लभ र शुभ योगहरू परेको छ। यदि मकर राशि हुनुहुन्छ भने जीवनकै सर्वश्रेष्ठ शुभ योगहरू परेको छ। यदि तपाईँको रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, बाधा, अवरोध, अप्ठ्यारा परिस्थितिहरू जति पनि थिए त्यसबाट राहत प्राप्ति गर्न सक्नुहुन्छ। रोगबाट पनि मुक्ति प्राप्ति गर्ने योगहरू रहेका छन्। प्रेम जीवन भने मध्यम छ र यात्रा गर्दाखेरि, ड्राइभिङ गर्दाखेरि अलिकति सजग हुनुपर्ने अवस्था देखिन्छ। बुद्धि, विद्या, सन्तान र उच्च शिक्षाको लागि केही अवरोधहरू आउन सक्छन्। आर्थिक पक्षमा करोडौँ अरबौँ रुपियाँ भाग्यचिट्टा लटरीको योगहरू रहेको छ भने घर परिवारमा बुबा आमासँग, दाजुभाइ छिमेकीसँग आफ्ना कुराहरू नमिल्न सक्छन्, त्यसलाई अलिकति विचार गर्नुपर्नेछ। वैवाहिक जीवन मध्यम रहनेछ र यसै गरी तपाईँको लागि स्वास्थ्यमा सुधार हुँदा र आर्थिक पक्षमा सुधार हुँदा धेरै राम्रा राम्रा कुराहरूको प्राप्ति गर्न सक्ने, भाग्यको ढोकाहरू खोलिने, वास्तविक जीवनमा आनन्दमय रहन सक्ने, लामो समयदेखि गरिरहेका कामहरूमा विजय प्राप्ति गर्न सकिने योगहरू छन्। समाजमा मान सम्मान, इज्जत, धन आदि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जीवनसाथीबाट केही नकारात्मक प्रभावहरू त्यसबाट पनि हटेर तपाईँले नयाँ ऊर्जाहरू प्रदान गर्न सक्ने योगहरू र शक्तिहरूको योगहरू रहेको छ। गल्ती नगर्नुहोला। पारिवारिक जीवनमा धेरै सुधार हुनेछ र तपाईँले भोलिको दिनमा चाहिँ जति पनि मकर राशि हुनुहुन्छ उहाँहरूले हनुमान एवं दुर्गा कवचको पाठ गर्दाखेरि, हनुमान चालिसाको पाठ गर्दाखेरि या हनुमान कवचको पाठ गर्दाखेरि धेरै राम्रो प्रतिफल परिणामहरू अवश्य नै हासिल गर्न सक्ने योगहरू रहेका छन्। अब मैले यसै गरी कुम्भ राशि लिएको छु। कुम्भ राशिका पूजनीय गुरुजन, बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, कुम्भ राशिको व्यक्तिलाई हेर्ने हो भने भोलिको दिन निकै राम्रो, पोजिटिभ र सकारात्मक रहेको छ। भाग्यले निकै साथ दिनेछ। तपाईँको स्वास्थ्य, प्रेम, विवाह, सन्तान, धन, सुख, शान्ति, समृद्धि, सफलताहरू, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित सबै क्षेत्रमा हेऱ्यो भने निकै राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुन सक्ने योगहरू धेरै देखिएका छन्। खुसीहरूका योगहरू रहेका छन्। धनको विषयमा चमत्कार हुनेछ। व्यापार व्यवसायमा तपाईँको लागि सोचेभन्दा राम्रो प्रतिफल, अरबौँ करोडौँ रुपियाँको लटरी भाग्यचिट्टा तपाईँको जीवनमा देखिएको छ। तर घर परिवारमा भने अलिकति तनाव, मानसिक तनावहरू रहन सक्छन्। केही अशुभ घटनाहरू सुन्नुपर्ने हुन्छ। दाम्पत्य जीवन तपाईँको लागि राम्रो छ। कामको हिसाबले तपाईँको लागि पारिवारिक जीवनमा प्रत्यक्ष रूपमा तपाईँको फराकिलो बन्ने समयको दायराहरू बढेर जाने, दिमाग र विकासको योगहरू रहेका छन्। अभिभावक र सहयोगको आर्थिक सङ्कटबाट तपाईँ बाहिर निस्कन सक्नुहुनेछ र बस झगडा मनमुटावबाट पर बस्नुहोला। तपाईँको लागि रोमान्स, रोमान्टिकले तपाईँलाई एउटा सीमामा पुर्याउनेछ। सकेसम्म आफ्ना काम कर्महरू पनि पूर्ण हुनेछन्। आसमारीका काम, पेन्डिङ रहेका कामहरू पूर्ण हुनेछन्। जीवनसाथीसँगको अद्भुत तपाईँले एउटा पक्षलाई प्राप्ति गर्न सक्नुहुन्छ। जीवनको आनन्दमय जीवनहरू धेरै रहेका छन्, जसले धेरै खुसीहरू तपाईँका जीवनमा रहेका छन्। र भोलिको दिनमा तपाईँले कुनै पनि गोठमा गएर हरियो दानाहरू या तपाईँले गौमातालाई आटाहरूको डल्लाहरू खुवाउनु, केरा खुवाउनु, यसले गर्दाखेरि तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ। तपाईँमाथि पर्न गएका अशुभ प्रभावहरू अन्त हुनेछन् र साथमा हनुमान एवं शनिदेवको पूजा आराधना पनि गर्न सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव। अन्तमा गएर मैले मीन राशि लिँदैछु। मीन राशिको व्यक्तिहरूलाई हेर्ने भने स्वास्थ्यको विषय राम्रो छ, त्यस्तो खराब भनेर देखिँदैन। तर आर्थिक पक्षमा, यात्रामा चोटपटक, दुर्घटना, भय, एक्सिडेन्ट, यात्रा कष्टमय रहन सक्ने देखिन्छ। रिलेसनसँग सम्बन्धित तपाईँको लागि खासै राम्रो देखिएको छैन। अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँले पार गर्नुपर्ने अवस्था देखिन्छ। धनको विषयमा तपाईँको लागि हेर्ने हो भने आर्थिक पक्षमा ठिकठाक नै रहेको छ, त्यति खराब भनेर देखिँदैन। पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी, दाम्पत्य जीवन तपाईँको लागि ठिकै रहेको देखिन्छ। दाम्पत्य जीवन त खराब नै छ, फेरि पनि पारिवारिक जीवनमा भने ठिकठाक दाजुभाइ दिदीबहिनीबाट देखिन्छ। आफ्ना कामहरू कर्महरू तपाईँले मनबाट गर्नुपर्ने हुन्छ। सही दिशामा अगाडि बढ्न सक्नुहुन्छ। विदेश बस्नेहरू, विदेश जान चाहनेहरूका लागि भने केही राम्रो छ, तर निधारमा केही तपाईँको लागि एकदमै।